हेल्लो, नमस्ते सम्पूर्ण साथीहरूमा। म वीरेन्द्र लामाको तर्फबाट तपाई साथीहरूमाझ आज अलिक फरक खालको तर एकदमै सजिलो र तुरुन्तै बनाइहाल्न मिल्ने यस्तो एउटा भिडियो टिप्स ल्याएको छु। साथीहरू, तपाईहरू धेरैजना साथीहरू धेरै प्रकारको अफिस, कार्यालय, सङ्घ संस्था र एनजिओ, आइएनजिओ, स्वास्थ्य, शिक्षा इत्यादि इत्यादि अफिसहरूमा काम गर्नुहुन्छ होला र साथीहरूले याद गर्नुभएकै होला। साथीहरू, तपाईहरूको आफ्नो आफ्नो अफिसको कुनै न कुनै लोगो, आफ्नो अफिसको तपाईले गरिराख्नु भएको अफिसको लोगो हेर्नुहोस् त एकचोटि। त्यहाँ लोगो जुनसुकै कार्यालयको पनि आफ्नै किसिमको एउटा लोगो हुन्छ है साथीहरू। त्यो मैले हजुरहरूलाई धेरै भनिराख्न चाहिनँ र मैले के प्रसङ्ग जोड्न खोजेँ भने आज चाहिँ म तपाईहरूलाई एउटा लोगो आफैले कसरी बनाउन सकिन्छ र लोगो बनाउन के के चिज चाहिन्छ भन्ने चिज चाहिँ मैले तपाईलाई थोरै देखाउन र सिकाउन खोजेको छु। साथीहरू, कस्तो लाग्छ दिक्क नमानिकन यसो हेरिदिनु होला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट र अनि साथसाथै सब्सक्राइबको घन्टी बटन पनि दबाइदिनु है त साथीहरू। हो साथीहरू, त्यो लोगो चाहिँ कसरी 1-2 मिनेटमै फटाफट आफ्नै हातबाट तपाईहरू बनाउन सक्नुहुन्छ र त्यही देखाउन लागिरहेको छु। ल त साथीहरू, फटाफट सुरु गरिहाल्नुहोस् है त। सबभन्दा पहिला त साथीहरू, तपाईहरूसँग एउटा एन्ड्रोइड मोबाइल हुनु पर्यो। त्यो एन्ड्रोइड मोबाइलमा चाहिँ तपाईहरूले के गर्नुहोस् भने साथीहरू, तपाई चाहिँ त्यो एन्ड्रोइड मोबाइललाई खोलेर तपाई चाहिँ त्यो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा एउटा असाध्यै राम्रो एप्लिकेसन रहेको छ, जो चाहिँ मैले तपाईलाई म यो स्क्रिनमा तपाईलाई मैले हल्लाएर देखाइरहेको छु। साथीहरू, यो लोगो आर्ट रहेको छ। यसको यस्तो चाहिँ एउटा रहेको छ। यो अति राम्रो लाग्यो साथीहरू मलाई चाहिँ, त्यसैले मैले तपाईहरूलाई केही सजिलो होस् भनेर देखाउन र सिकाउन चाहेँ। र सो ल त साथीहरू, सबभन्दा पहिला यसलाई तपाईहरूले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलमा सेटअप गरिसकेपछि अथवा डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र ओपन गर्न यसरी ओपनिङ हुन्छ र यसलाई क्यान्सल गरिदिनुहोस्। यहाँ देख्नुहुन्छ साथीहरू तपाईले क्रिएट लोगो कलेक्सन र my work. र तपाई सबभन्दा पहिला चाहिँ यो क्रिएटलाई क्लिक गर्नुहोस्। ल यहाँ तल जानुहोस् साथी, तपाईले लोगो, एड टेक्स्ट, फन्ट र टेक्स्ट कलर देख्नुहुन्छ है। अब लोगो स्याम्पल यो लोगोमा रहेको छ र एड टेक्स्ट भनेको यहाँनिर लेख्ने चिज भइहाल्यो। यो फन्ट भने जस्तो लेखेको टेक्स्टलाई फन्ट साइज कस्तो बनाउने अनि टेक्स्ट कलर भनेको तपाईले त्यो टेक्स्ट कलर आफूलाई मनपर्ने कलर एड गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईलाई एउटा सानो चाहिँ स्याम्पलबाट तपाईलाई मैले देखाउन चाहेँ। साथीहरू, म यो लोगोलाई क्लिक गर्छु। यहाँ हेर्नुहोस् त साथीहरू, art and design, agricultural, 3D logo, food, shape र कम्प्युटर। हजुरहरू केसँग आबद्ध हुनुहुन्छ, हजुरहरू केसँग आबद्ध हुनुहुन्छ र हजुरहरूको अफिस केसँग आबद्ध हो, त्यही चिजको लोगो चाहिँ तपाईँ आफैले चाहिँ यहाँ छान्न सक्नुहुन्छ। जस्तै साइन्स एन्ड कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी भए तपाईँले कम्प्युटरभित्र जान पर्यो होइन साथीहरू। अब एजुकेसन भने शिक्षा सम्बन्धी छ भने तपाईँ एजुकेसनको भित्र जानु पर्यो, त्यहाँ तपाईँले विभिन्न चिजहरू देख्न सक्नुहुन्छ। यहाँ आर्ट एन्ड डिजाइन भनेको छ, यहाँबाट तपाईँ चाहिँ कि विभिन्न स्याम्पलहरू लिन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् साथी, मैले यसरी खोलेर देखाएँ। म चाहिँ एकदम सजिलो तरिकाले तपाईँलाई देखाउन चाहेँ। मलाई यो मन पर्यो, मैले आज यो बनाउन चाहेँ। अनि यसलाई चाहिँ यस्तो गर्नुहोस् है साथी, यो यस्तो एउटा इन्टरफेस भनौँ न, यस्तो खुल्छ। यसलाई अब अलिकति तपाईँले कत्रो साइजमा बनाउनुहुन्छ, अब होइन यो धेरै भद्दारी नहोस्, धेरै सानो नहोस्, धेरै ठुलो नहोस्, यसलाई चाहिँ यत्तिको बनाइदिउँ होइन। एउटा जस्ट एक्जाम्पल हजुरहरूलाई देखाउन लागेको हो मैले। र साथीहरू, अब चाहिँ तपाईँ यहाँ जानुहोस्, एड एन्ड टेक्स्ट भन्नेमा जानुहोस्। एड एन्ड टेक्स्टमा चाहिँ तपाईँलाई चाहिँ यसरी टाइप गर्ने चाहिँ एउटा चाहिँ आउँछ है, यहाँ देख्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ चाहिँ अब म चाहिँ एउटा अब टेक्निकल सम्बन्धी अथवा इन्जिनियरिङ सम्बन्धी भएको हुनाले के गर्न चाहेँ भने सी अनि ई अनि क्यू, सिभिल इन्जिनियरिङ क्वालिटी भन्नु खोजेको है साथीहरू। अनि तपाईँले यहाँ छान्नुहोस् अप्सनहरू, यसरी टेक्स्ट 1, अनि यस्तो यस्तो छ। मलाई चाहिँ यो फन्ट 5 भन्ने मन पर्यो। ल मैले चाहिँ यसलाई चाहिँ क्लिक गरेँ, यहाँ देख्नुहुन्छ। अब यसलाई चाहिँ यसो गर्नुहोस्। अब तपाईँलाई चाहिँ कुन राम्रो लाग्छ, अब तपाईँले जस्तै यस्तो गर्नुहुन्छ कि होइन साथीहरू, अब तपाईँ जस्तो पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेलाई यस्तो गरिदिएँ है, यस्तो गरिदिएँ। अनि यसलाई यहाँ क्लिक गर्नुहोस्। यो गरेपछि यसलाई चाहिँ साथीहरू यसरी यहाँ लिएर राख्नुहोस् होइन। अब यसलाई अलिकति सानो गर्नुहोस् होइन, ठ्याक्क मिलाउनुहोस् होइन। अब तपाईँले चाहिँ कतिमा म्याच हुन्छ होइन, आफैले डिजाइन गर्नुहोस्। साथीहरूले मभन्दा पनि धेरै राम्रो बनाउनुहुन्छ, मैले त यो जस्ट एक्जाम्पल मात्रै हो होइन। अब त्यो भयो होइन साथीहरू। अब क्युसी सिइक्यू भनेर भयो नि। अब यहाँ तल पनि म एकछिनको लागि नाम राखिदिन्छु होइन, यसलाई मिलाउन सक्नुहुन्छ। र फेरि म टेक्स्टमा गएँ। अब म चाहिँ यहाँ चाहिँ civil engineering quality control, civil engineering quality मात्रै राखिदिउँ न अहिले होइन, किन लामो हुन्छ होइन। अब यसलाई नि मैले अघि जस्तै फेरि यो फन्ट 5 गरेँ। अब यसलाई चाहिँ म कलर कस्तो राखिदिन्छु भन्दा एकदम राम्रो कलर, यो मलाई मन परेको हुनाले मैले यसरी राखिदिएँ। र हेर्नु त साथीहरू, अब यस्तो भनेर आयो होइन। अब यसलाई अलिकति यसरी घटाइदिनुहोस्। अब कतिको हुन्छ त होइन साथी, अब यसरी होइन, ल यसरी राखिदिनुहोस् होइन त साथी। अब यति भइसकेपछि साथी अब तपाईँहरूले यहाँनिर कलर भनेको छ। अब यसलाई अगाडि नै कलरहरू त्यो मिलाउने दायाँ बायाँ सब हजुरले जस्तो पनि डिजाइन गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब हजुर चाहिँ सेभमा जानुहोस्। सेभमा गएपछि हजुर केमा गर्नुहुन्छ, जेपिजीमा गर्नुहुन्छ कि प्यानजीमा गर्नुहुन्छ कि, अब अहिले नै मैले प्यानजीमा गरिदिएँ होइन। अब यो सेभिङ भयो साथी र आफ्नो लोगो बनिसक्यो। र साथीहरूलाई सर्टकटमा मैले के भन्न चाहेँ भने अब यो भयो होइन साथी, अब त्यो त भयो होइन, त्यो अब सेभ भएर आफ्नो मोबाइलको कलेक्सन भण्डारमा गएर त्यो सेभ भइसकेको छ, तपाईँको मेमोरीमा सेभ भइसकेको छ। अब तपाईँले चाहिँ यहाँ गएर चाहिँ अघिको चिज हेर्न सक्नुहुन्छ माई वर्कमा। र त्योभन्दा पनि सबभन्दा सर्टकटै हजुरलाई म के देखाउन चाहेँ भने लोगो कलेक्सन भनेर म यसलाई क्लिक गरिदिन्छु है साथी। अब तपाईँले यहाँ देख्नुहुन्छ ब्रान्ड नेम होइन, ब्रान्ड नेम अब जस्तै होम्स क्रिकेट के सम्बन्धी छ सबै यहाँनिर नयाँ नयाँ यो चाहिँ एउटा एडहरू देख्न सक्नु, एउटा चाहिँ यो चाहिँ कम्पनी आफैले राखिदिएको हुन्छ। यो चाहिँ साथीहरू हरेक दिन हरेक महिना यो चाहिँ नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब जस्तै यहाँ हेर्नु त साथी, अब यहाँ कम्पनी नेम भनेको छ नि, अब यसलाई यसो गर्नुहोस् र सिधै एड गर्नुहोस्। मलाई अब यो मन पर्यो। अब तपाईँ चाहिँ यहाँनिर गएर अब यसलाई चाहिँ यसरी फालिदिनुहोस्। अब तपाईँ यहाँ लेख्नुहोस्, अब के भन्दा तपाईँ सिभिल इन्जिनियरिङ क्वालिटी गरेँ नि है साथी। अब तपाईँ यहाँ सक्नुहुन्छ यसरी एकदम छिटो सर्टकट र सजिलो। अब मैले यसलाई चाहिँ अब यस्तो रङ दिएँ है साथी र यसरी सेभ गर्नुहोस्। अब यो ठुलो छ नि, यसलाई चाहिँ अब अलिकति यहाँनिर सानो पार्नुहोस् र यसलाई अब अर्धो अलिकति बनाउनुहोस्। त्यो अब अलिकति मिलाउन सक्नुपर्छ, त्यो मिलाइन्छ होइन। अब यसरी चाहिँ अझै अलिकति यो ठुलो भएको देखिन्छ। ल हेर्नुहोस् त साथीहरू, यो लोगो राम्रो छ नि। अब यसलाई पनि अलिकति लगभग ठिकै छ, यसलाई सबै चल। ल यसरी हेर्नु त साथीहरू, यसरी यसलाई अब सेभ गरिदिने। ल त साथीहरू, तपाईँहरूलाई पक्कै यो भिडियोले थप केही न केही शिक्षा प्रदान हुनेछ भन्ने मैले लिएको छु। हस् त साथीहरू, अहिलेलाई बिदा भए। नमस्ते साथीहरू।